शिक्षा मन्त्री रघुजी पन्त सङ्कटै सङ्कटबाट घेरिएका प्रधानमन्त्री ओलीका लागि सङ्कटमोचकका रूपमा देखा परेका छन्। चैत 20 गतेदेखि शिक्षक शैक्षिक हडतालमा थिए। आन्दोलनकै दौरान विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिनु पर्यो। शिक्षक आन्दोलनको दबाव अनि त्यसको समाधानका लागि प्रधानमन्त्रीबाट आवश्यक सहयोग नपाएपछि राजीनामा दिइएको बताइयो। विद्या भट्टराईको राजीनामापछि ओलीले नयाँ शिक्षा मन्त्रीको रूपमा अघि सारे रघुजी पन्तलाई। नेकपाकालीन बहसमा ओली विरोधी खेमामा रहेका र पछि 10 भाइको उपमा लिँदै भए पनि एमालेमै बसेका उनी शिक्षा मन्त्रीमा आएपछि शिक्षकहरूसँगको संवाद निष्कर्षमा पुग्यो, जसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही राहत दिएको हुनुपर्छ। ओलीका सङ्कटमोचक बन्दै रघुजी। अहिले जनआक्रोशको तारोमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। सङ्गठित अनि सञ्जाल मार्फत उनको चर्को आलोचना हुने गर्छ। ओली सरकारका प्राथमिकता अनि शासन गर्ने शैलीले उनलाई आलोचित बनाइरह्यो। राजावादीदेखि माओवादीसम्म अनि बालेनदेखि बाबुरामसम्मले सरकारमाथि प्रश्न उठाइरहे। यसैबीच शिक्षक पनि सडकमा ओर्लिएपछि सरकारलाई हम्य हम्य परेको थियो। विद्यालयमा भर्ना रोकिएको थियो, उत्तर पुस्तिका जाँच भएका थिएनन् अनि प्रधानमन्त्री ओली र शिक्षक नै आम्ने सामने हुनुपर्ने अवस्थाको सिर्जना भएको थियो। शिक्षक अहिले नै विद्यालय शिक्षा ऐन बिना पछि नहट्ने बताइरहेका थिए भने सरकार तत्काल उक्त माग पूरा हुन नसक्ने बुझाइमा थियो। मिलन बिन्दु फेला परिरहेको थिएन। शिक्षा मन्त्रीमा रघुजी आएपछि उनले मिलन बिन्दु भेटाए।
सहमतिमा पुगेकोमा म सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यी मागहरू पुरा गर्दाखेरि सरकारलाई झन्डै 8 अर्ब दायित्व पर्छ। त्यो दायित्व अर्थ मन्त्रालयसँग नसोधी हामीले मात्र गर्न सक्दैनथ्यौँ। त्यो 8 अर्ब जति दायित्वको हो यो सबै बुँदाहरूमा हेरेर स्वयं वार्तामा समेत संलग्न भएर यसका बुँदा बुँदा र यसप्रति सहमति जनाएर हामीलाई वार्तामा समेत एउटा सहभागी भएर सहयोग गर्नुभएकोमा म उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई पनि धन्यवाद भन्न चाहन्छु। र यो वार्तालाई सुरुदेखि सहजीकरण गरेर आज पनि पत्रकार सम्मेलनमा नि उपस्थित हुनुहुन्छ माननीय गृहमन्त्रीज्यू। म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट उहाँलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो वार्ताका क्रममा देखिएका विभिन्न समस्याहरूलाई राजनीतिक दलका नेताज्यूहरूले पनि सहजीकरण गरिदिनु भएको छ। हामीलाई चाहिँ हामी वार्तामा बस्ने मन्त्रीहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। म उहाँहरूको नाम पछि लिन्छु र उहाँहरूलाई पनि म सुरुमा यो हाम्रो मन्त्रालयको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका उपसभापति मान्य पूर्णबहादुर खड्काजीको उल्लेखनीय भूमिका रह्यो। यो वार्तालाई हामीसँग बसेर कुराकानी गर्न, खास गरेर हामी वार्तामा संलग्न मन्त्रीजीहरूलाई सँग सरसल्लाह गर्ने कुरामा उहाँले सहजीकरण गर्ने कुरामा उहाँको पनि विशेष भूमिका रह्यो। त्यसै गरी अझ उल्लेखनीय भूमिका रह्यो। त्यसपछि आएर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा हाम्रो मन्त्रालयको टिमले पनि सुरुदेखि नै एउटा रात दिन नभनिकन यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा विशेष भूमिका खेलेको हुँदाखेरि म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
शिक्षक र सरकारबीचको सहमतिपछि दलभित्रैबाट पनि यतिबेला उनको प्रशंसा भइरहेको छ। एमाले सांसद सूर्य थापा लेख्छन्, माननीय मन्त्री रघुजी पन्तको शैक्षिक उपाधिको कुरा उठाउनेहरू मध्यराती यता मौन र नाजवाफ नै हुन पुगेका देखिन्छन्। काम गर्ने भिजन, नेतृत्व क्षमता, अनुभव र तरिकाले हो। हुर्मत लिन खोजेका थिए, उहाँले समाधान दिएर तिनलाई मुखतोड जवाफ दिनुभयो। त्यसो त एमाले नेताहरूले शिक्षक आन्दोलनको नाममा सरकार परिवर्तनको चलखेलबारे पनि आशंका व्यक्त गर्दै आएका थिए, तर शिक्षक र सरकारबीच सहमतिमा आन्दोलन टुङ्गिएको छ। सरकार र शिक्षकबीच 9 बुँदामा सहमति भएको छ। सहमतिपछि नेपाल शिक्षक महासंघले नयाँ विद्यालय शिक्षा ऐन 2082 असार 15 गते भित्रै आउने विश्वास व्यक्त गरेको छ। साथै उसले मन्त्री परिषद मार्फत पूरा हुने माग निर्णय भई आएकाले आफ्नो आन्दोलन स्थगित गरिएको पनि जनाएको छ। सहजतातर्फ ओली। सरकार र शिक्षकबीच सहमति भए पनि नेपाल विद्यालय कर्मचारी परिषद भने सरकार र नेपाल शिक्षक महासंघ बीच भएको सहमतिको विरोधमा देखिएको छ। परिषदले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिद्वारा घोषित दोस्रो चरणको सडक आन्दोलनको 29औं दिन पश्चात मिति 2082 वैशाख 17 गतेका दिन नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच भएको वार्ता र फिर्ता गरिएको आन्दोलनको कार्यक्रमको विषयमा नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको पूर्ण रूपमा असहमति रहेको बेहोरा सबैमा जानकारी गराउँदै नेपाल विद्यालय कर्मचारी परिषदको संस्थागत धारणा बाहेकको सहमतिको घोर भत्सना गर्दछौँ। साथै थप कार्यक्रम समीक्षा बैठक पश्चात कार्यक्रमहरू सार्वजनिक गरिने समेत सबैमा जानकारी गर्दछौँ। शिक्षक महासंघले आन्दोलन स्थगित गरे पनि विद्यालय कर्मचारी परिषद असन्तुष्ट देखियो। तर शिक्षकसँगै चिकित्सक, निजामती कर्मचारीका समस्या संवादबाटै समाधानतर्फ उन्मुख हुनु सरकारका लागि सहजताकै संकेत हो। यद्यपि राजनैतिक रूपमा यतिबेला माओवादी र राजावादी फरक फरक उद्देश्यसहित सरकार विरुद्ध क्रियाशील नै छन्। माओवादी ओलीलाई हुत्याएर कंग्रेसलाई सरकारको नेतृत्वमा ल्याउन चाहन्छ भने राप्रपा व्यवस्था नै पल्टाएर राष्ट्रपतिको ठाउँमा राजा, जुन चुनौती ओलीका अघि कायमै छन्। यद्यपि शिक्षक, कर्मचारी, चिकित्सकका पेसागत आन्दोलन भने अब समाधान उन्मुख देखिन्छन्।